अबको पालो खास खास खबर। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने भएका छन्। शनिबार बिहान प्रदेशका मन्त्रीहरूले छलफल गरी विपद प्रभावित नागरिकहरूका लागि 15 दिनको तलब प्रदेश विपद कोषमा जम्मा गर्ने निर्णय गरेको हो। विपद प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनामा सो रकम खर्च गरिने जनाइएको छ। मन्थली–काठमाडौं जोड्ने सडक आज बिहानदेखि पुनः अवरुद्ध भएको छ। दोलखाको ज्यामिरेमा तामाकोशी नदी किनारमा सडक भाँचिएपछि सवारी साधन आवागमन अवरुद्ध बनेको हो। मन्थलीबाट खुर्कोट हुँदै नेपालथोक काठमाडौँसम्मको सडक बाढीले बगाएपछि वैकल्पिक मार्गको रूपमा मन्थलीबाट चरीकोट हुँदै सिन्धुपाल्चोकको खाडीचौर निस्केर काठमाडौँ आवत जावत गर्ने गरी बाटो खुलाइएको थियो। तनहुँको बुद्धसिंह मार्गको पहिरो पन्छाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको वैकल्पिक खण्डका रूपमा रहेको बुद्धसिंह मार्गमा गत बिहिबारको वर्षासँगै पहिरो खस्दा विभिन्न ठाउँ अवरुद्ध भएको थियो। हालसम्म व्यास नगरपालिका 14 मास्तीघाटबाट बन्दीपुर गाउँपालिका 6 खहरेसम्मको पहिरो पन्छाइएको बताइएको छ। दशैं तिहारमा सहज सेवा दिने भन्दै कर्णाली प्रदेशमा आज दिनभर विद्युत आपूर्ति बन्द गरिएको छ। कोहलपुरदेखि रामघाटसम्मको 33 केबी प्रसारण लाइन मर्मत गर्नुपर्ने भएकाले दिउँसो 3 बजेसम्म कर्णाली प्रदेशको विद्युत अवरुद्ध हुने भएको हो। 132 केबी प्रसारण लाइन निर्माण कार्य पूरा नभएका कारण कर्णालीमा अहिले 33 केबी प्रसारण लाइनबाट विद्युत सेवा आपूर्ति हुँदै आएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पडवा क्षेत्रमा वयस्क पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। प्राकृतिक कारणले हात्तीको मृत्यु भएको निकुञ्जले जनाएको छ। निकुञ्जको पशु चिकित्सकको टोलीले मृत हात्तीको बाह्य र भित्री भागको चिरफार गरेर हेर्दा केही पनि फेला नपरेको बताइएको छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान वृद्धिसँगै महासागर तात्ने गति दोब्बर भएको छ। युरोपीय सङ्घको निगरानी संस्था कोपर्निकसको ताजा रिपोर्टले सन् 2005 पछि महासागर तात्ने गरी दोब्बर भएको जनाएको हो। कोपर्निकसको समुद्र विज्ञ करिना फोन सुकमानका अनुसार सन् 1960 को दशकदेखि महासागरको तापमान लगातार बढिरहेको छ।